लगेर हामी श्रम मन्त्री 5-6 वटा मन्त्रालयमा गएर हामीले त्यहाँ कुराकानी राख्यौँ र मन्त्रालयबाट पनि धेरै कुरा सहज भएर आएपछि हामी माग समाधान गर्नु सक्ने रहेछौँ भन्ने त्यसमा लाग्यौँ। र पनि बिचमा कतिवटा सानो सानो समस्याहरू धेरै छन् यसमा र हामीले राखेको 25वटा मागमा त सबै सम्बोधन नहोला र प्राय अर्थ मन्त्रालयमा पुग्दाखेरि हामी बुझ्यौँ जुन हामीले 15% एक्सपोर्ट गर्दा मागेको छौँ, त्यसमा 5% उहाँले दिनु हामी सक्षम छौँ भनेपछि त्यसमा हामी सहमतिमा आयौँ।
होइन, सहमति जुन आएको थियो
र पनि म के भन्न चाहन्छु भने यो ठुलो समस्या सूर्योदय नगरपालिकाभित्र के छ भन्दाखेरि मैले यो मन्त्रालयमा पनि जोडले उठाएको कुरा हो।
कुराहरू चाहिँ त्यो मागहरू
5% त इन्डियन एक्सपोर्ट गर्नेले पाइहाल्यो, तर हाम्रो यहाँ सूर्योदय नगरपालिकाभित्र सानो सानो जो फ्याक्ट्री छ जसको उत्पादन 5000 किलो कसैको उत्पादन 2000 किलो छ, उसले त एक्सपोर्ट गर्ने भएन त्यहाँ, उसलाई के बेनिफिट पायो?
लागू कुनै कुनै माग चाहिँ चाहिँ सबै लागू भएको छैन। साउनसम्म एड्रेस गरेर चिया भन्ने कुरा हामीले
र हामीले सरकारलाई माग गरेको छौँ कि भ्याट र प्यानमा बेच्दाखेरि पनि केही सरकारले दिनु सक्यो भने त्यो सानो उद्योगहरूलाई पनि के राहत हुन्थ्यो भनेर त्यही हिसाबले उहाँले गर्छु भन्नुभएको छ।
उहाँलाई सेयर है। त्यसको साथै होइन, चिया नीतिबाट एउटा साना उद्योगहरूलाई स्थानीय
त्यही हिसाबले हामीले यो मागलाई हामीले समर्थन जनाएका छौँ।
ए, भनेपछि के तपाईँहरूले भनेपछि केही यहाँहरूले जुन राख्नुभएको मागलाई पुरा गर्ने आश्वासन पाउनु भएको छ?
50,000
आश्वासन पाएको छौँ, लागू भएको छैन, आश्वासन पाएको छौँ।
चिया सबै
त्यही आश्वासनको भरमा हामीले यसलाई हामीले लागू गरेका छौँ।
छैन। जस्तै सुलभ प्रकारको कुराहरू छ होइन, चिया उद्योगहरूले
ठिकै छ। अब भनेपछि यहाँहरूले चाहिँ माग पुरा भएन भने भनौँ न होइन, निर्धारित समयमा पुरा भएन भने फेरि
हजुर
चिया मार्फत जुन
चाहिँ अहिले भन्दा यो माग पुरा हुनुभन्दा अगाडिको जुन थियो 1 गतेभन्दा अगाडिको त्यही नै दर रेट फेरि लागू गर्नुहुन्छ मजदुरको लागि।
हजुर, होइन, दर रेट त हामीले अब जुन चाहिँ श्रम ऐन जारी भएपछि यसलाई मानिलिइहाल्यौँ।
100 वर्ष मजदुरको
अब सरकारले यसलाई हामीलाई के गर्नेछ भने सरकारको पक्षबाट पनि हामीलाई तपाईँको यो सम्बोधन हुन्छ भन्ने कुरो आएको छ र पनि त्यही कारण हामीले यो मङ्सिरको महिनाको राखेको, त्यही कारण यो कारण सरकारको तर्फबाट यो माग पुरा हुन्छ भन्ने उहाँहरूले भनिसक्नु भएको छ।
चाहिँ साउन सुरु जे जति लागू गर्नु परम्परा भन्ने जुन चाहिँ
अनि नगरपालिकाबाट चाहिँ कस्तो के पाउनु भएको छ त प्रतिक्रिया?
नगरबाट यस्तो छ, नगरले के छ भने जुन श्रम ऐनको ज्याला पऱ्यो, नगरकोबाट पहिलो हामीलाई समर्थन त जुन चाहिँ यो पेस्टिसाइड फ्रीको जुन चाहिँ हाम्रो विषादी मुक्तको कुरा, यसले ठुलो यसलाई हामीले चिया अर्थोडक्स चिया भन्छ इन्टरनेसनल मार्केटमा बेच्ने हो, भारतमा बेच्ने होइन यसलाई।
जस्तै धेरै उद्योगमा चाहिँ तपाईँ $60 उद्योगमा होइन, त्यो चाहिँ चिया
त्यसो गर्दा पेस्टिसाइड फ्री भयो भने हामीले यसलाई इन्टरनेसनल मार्केटमा लगेर धेरै पैसा अर्जन गर्न सक्छौँ। त्यो नै नगरको पहिला ठुलो चियाको पहिलो स्टेप हो, प्रयास हो।
अब हाम्रो मान्छे चियाकै पऱ्यो।
र दोस्रोमा अब नगरले हामीलाई चियाको न्यूनतम मूल्य लगाइदिइसकेपछि फ्याक्ट्री धान्न धेरै गाह्रो भएको छ।
सहमत छ।
गएको सालमा 40 रुपियाँ बोटको मूल्य भनेर लगाइदियो, यो साल नगरले यसलाई कलेक्सन सेन्टरको मूल्य भनेर लगाइदिएपछि हाम्रो हिसाबमा तथ्याङ्क हिसाबमा हामीलाई झन्डै सूर्योदय नगरपालिकाभित्र 40 करोडको भार, छुट्टै भार चाहिँ हामीलाई फ्याक्ट्रीलाई जानु गएको छ, 40 करोडको भार लाग्दैछ।
1 करोडको चिया चाहिँ 5%
र पनि हामीले के भनेको छौँ भने यो
नेपाल
कलेक्सन सेन्टरको मूल्य 40 तोक्दा पनि हामी सक्षम छौँ, तर हामीलाई के गर्नु पऱ्यो सरकारले, अब सरकारभन्दा अहिले पहिलो हाम्रो त स्थानीय सरकार हो, मार्केटिङको यो बढी माग राख्यौँ भन्दाखेरि अहिले सूर्योदय नगरपालिकाभन्दामा धेरै बढी फ्याक्ट्रीको क्यापेसिटी धेरै बढेर गयो, फ्याक्ट्री धेरै भयो।
गरेको छु।
हाम्रोमै दर्ता भएको जम्मा 61वटा फ्याक्ट्रीमा हाम्रोमै 52 जति दर्ता भएको छ र त्यो अहिले उत्पादन हरियोपत्ती फ्याक्ट्रीलाई पुगिरहेको अवस्था छैन। त्यसो गर्दाखेरि हामीले बढी चाहिँ किसानहरूप्रति सरकारलाई ध्यान आकर्षण गराएको छौँ, कसरी चिया सेक्टरलाई बढाउने, कसरी चियालाई यसलाई हरियोपत्तीको अझै यसको बढाउने हो, यसको उत्पादन बढाउने, त्योप्रति हामीले बढी मागमा फोकस गरेको छौँ।
जस्तो अहिले अब तपाईँहरूको यो एसोसिएसनमा चाहिँ कति भनौँ न फ्याक्ट्रीहरू चाहिँ आबद्ध हुनुहुन्छ र बाँकी अब कति रहनुभयो?
हाम्रोमा जम्मा सूर्योदय नगरपालिकाभित्र 61वटा रहेछ, 52वटा चाहिँ दर्तामा आएको छ, ठुलो सानो गरेर।
52।
भनेपछि नौवटा, अब नौवटा फ्याक्ट्रीमा चाहिँ कति जति मजदुरहरू भनौँ न, कति तपाईँहरूले मजदुरहरू साथीहरूले कतिको माग सम्बोधन भयो र अब बाँकी कति नौवटा फ्याक्ट्रीमा कति जति हुनुहुन्छ?
नौवटा त मेरो हिसाबमा सानो फ्याक्ट्रीहरू मात्रै छ, त्यसमा तपाईँको मेरो हिसाबमा पनि 30देखि 40जना हुनुपर्छ नौवटा फ्याक्ट्रीको मजदुर, त्यति हुनुपर्ने हो। किनभने कतिवटा फ्याक्ट्रीमा त यस्तो छ, हामीलाई टोटल रिपोर्ट छैन। एउटा हाम्रो फ्याक्ट्रीहरू यस्तो पनि छ नगरपालिकाको त, आफै म्यानेजर, आफै एकाउन्टेन्ट, आफै मजदुर, त्यो हिसाबले पनि हाम्रोमा त्यस्तो फ्याक्ट्रीहरू पनि छ। यो भित्र फ्याक्ट्री भन्नाले पुरै मजदुरले सञ्चालन गर्ने होइन, आफूले गर्ने फ्याक्ट्रीहरू पनि आबद्ध छ, व्यक्तिगत पनि छ।
व्यक्तिगत।
अब यो 9वटा जुन दर्ता हुन आयो नि सरहरूमा, त्यहाँ काम गर्ने मजदुरहरूको हकमा चाहिँ के हुन्छ त अब?
हजुर,
अनि यो सुविधाबाट वञ्चित नगराउने हिसाबले कसरी जान सकिन्छ त्यसबारे पनि अलिक पहल गर्नुपर्छ कि।
यसबारे।
श्रम ऐन भन्ने बित्तिकै त हामीले के बुझ्नुपर्छ भने श्रम ऐन भन्ने बित्तिकै चाहिँ सरकारले पनि जारी गरेको कुरा त्यो एसोसिएसनमा ऊ सूचीकृत होस् कि नहोस्, जाओस् कि नजाओस्, तर अनिवार्य रूपले श्रम ऐनको त पालना गर्नु गराउनुपर्छ। यदि गरेन भने त्यसको नियमन गर्ने काम त सरकारको दायित्वभित्र पर्छ। फेरि चाहिँ जस्तो अहिले हामीले के उठायौँ भन्दा उद्योग कारखानाहरू पनि यो सूर्योदय नगरपालिकाभित्र हाम्रो सम्पत्ति हो। यो कारखानाहरू चाहिँ तपाईँको एउटा विस्थापित भयो, यसले अप्ठ्यारो कुराकानीतिर पुग्यो भने त हाम्रो पनि तपाईँको चियापत्ती ठुलो समस्या आउने भयो। त्यसले गर्दा नगरपालिकाले हामीले पटक पटक वार्ताको क्रममा चाहिँ हामी त्यो ट्रेड युनियनका साथीहरूसँग बसेर छलफल गर्दा पनि हामीले के भनिरहेको थियौँ भने तपाईँहरू श्रम ऐनको पालना गरेर जानुहोस्, सरकार तपाईँका सबै उद्योगहरूको लागि समस्या के के छन् त्यसको बारेमा अधिकतम पहल गर्न सूर्योदय नगरपालिकाले म्यानेज गर्नेछ भनेको थियो। नगर प्रमुख स्वयं आफै तपाईँहरूको टिमसँग बसेर चाहिँ अहिले प्रमुख सरले भर्खर कुरा राख्नु भएको छ होइन, देशका मन्त्रालय र अब अथवा हाम्रो चाहिँ तपाईँको श्रम मन्त्री गोकर्ण विष्टदेखि लिएर सबै चाहिँ तपाईँको मन्त्रालय र अर्थ मन्त्रालयसम्म यहाँहरू पुग्नु भएको छ भने गभर्मेन्ट ती कुराहरूको यहाँका कारखानाहरूको समस्याहरूको बारेमा समाधान गर्ने दिशामा त नगर सरकार, स्थानीय तहको सरकार एकदमै तपाईँको त्यसमा एक्टिभ छ, लागिरहेछ। तर यदि हाम्रो अनुरोध कहाँनिर हो भन्दाखेरि चाहिँ यहाँहरूले त यो पालना गर्नु गराउने कुरा आजै उद्घोष गर्नुभयो, पत्रकार सम्मेलन मार्फत हामी चाहिँ श्रम ऐनलाई पालना गर्छौँ, यो चाहिँ अब लागू गरेर जान्छौँ भन्ने कुरा गर्नुभयो। तर देखि भएका साथीहरूले पनि फेरि गर्नु भएन भने गर्न गराउन लगाउनु पर्ने त फेरि सरकारको दायित्व हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ चाहना कहाँ हो भन्दाखेरि उहाँहरूको पनि समस्या छ भने नगरपालिकासँग सरकारसँग आउनु पर्यो, हामीले उहाँहरूको समस्याको लागि छलफल चलाउने कुरा हो। तर ऐन कानुनको चाहिँ उहाँहरूले पालना चाहिँ फेरि उहाँहरूले चाहिँ गर्नुभयो, म चाहिँ गर्दिनँ भन्ने कुरा चाहिँ फेरि त्यस्तो चाहिँ आउन सक्दैन। त्यसको कुराहरूमा चाहिँ यहाँहरूले पनि त्यस्तो खालको राय सल्लाह दिनु पर्यो उहाँहरूलाई पनि।
होइन, हामीले त दिइराखेको छ कि त
होइन, एसोसिएसनमा भनेको कुरा अलिक सर मैले बोल्दा अलिक कुरा नि, यो एसोसिएसन त सबै कारखानाहरूको जति भएको छ यो त एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आउनै पर्छ।
हजुर।
एक ठाउँमा आयो भने मात्रै के हुन्छ भन्दा चाहिँ त्यो चाहिँ अब उद्योगहरूको समस्याहरूको बारेमा एकै ठाउँको एउटै बेन्चबाट चाहिँ त्यसको समस्याहरू आउँछ। त्यसले गर्दा भनेको हाम्रो चाहिँ अनुरोध कहाँ हो भने उहाँहरूलाई पनि तपाईँ एसोसिएसनमा तपाईँहरू जानुहोस्, त्यहाँ दर्ता हुनुहोस्, किन सङ्गठनको हिसाबले संस्थागत हिसाबले समस्याहरू आयो भने त समाधान गर्ने दिशा पनि सजिलो हुन्छ। आज एकजना मान्छे आउने, फेरि भोलि अर्को आउने, अर्को आउने गरेर त हुँदैन। धेरै खालका तपाईँको हाम्रो श्रमिकहरू त विभिन्न खालको श्रमिकहरू छन्। एउटा चिया कारखानामा काम गर्ने श्रमिक भनेको एउटा छुट्टै सेक्टरमा छ, उतापट्टि सिमेन्ट फ्याक्ट्रीमा गर्ने छुट्टै खालको छ, यत्र अन्य चाहिँ तपाईँको यातायातमा काम गर्ने श्रमिकको आफ्नो आफ्नै खालको छ, कुरा त अलग अलग खालको छ। तर पनि श्रम ऐनले व्यवस्था गरेको कुरा प्राप्त गर्नु दिनुपर्छ र त्यसको समस्याका लागि समाधान गर्न चाहिँ सरकार चाहिँ जहिले पनि एकदम लाग्न चाहिँ तयार छ।
नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट चाहिँ यो श्रम ऐनको कार्यान्वयन सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले पारित गरेका ऐनलाई कार्यान्वयनमा ल्याउनु हाम्रो स्थानीय सरकारको दायित्वभित्र पनि पर्छ। त्यसो हुँदाखेरि हामीले सुरुदेखि श्रम ऐनलाई कार्यान्वयनमा ल्याउनुपर्छ भनेर पटक पटक छलफलहरू गऱ्यौँ। यहाँ चाहिँ 52वटा उद्योगहरू चाहिँ सङ्गठित भएर सूर्योदय टी एसोसिएसन सङ्गठित भएको छ। उहाँहरूसँग हामीले पटक पटक वार्ता गऱ्यौँ। अन्त्यमा उहाँहरूलाई चाहिँ हामी नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट धेरै मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यो हरेक स्थानीय सरकारहरूले यो कुरामा चाहिँ सहजीकरण, समन्वय गर्नुपर्छ जस्तो लाग्छ, किनभने ऐन पारित भइसकेपछि त्यसलाई कार्यान्वयन गराउनु हाम्रो सरकारको दायित्व हो, स्थानीय सरकारको। र हामी चाहिँ अन्ततः 52वटा उद्योगहरूमा चाहिँ कार्यान्वयन हुने अवस्थामा हामी पुग्यौँ। श्रम ऐन, सामाजिक सुरक्षा ऐनको विषयमा चाहिँ उठेका कुराहरूलाई सम्बोधन गर्न एसोसिएसनले एउटा साहस गर्यो। यसको लागि नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र पारित गरेको ऐन मान्नुपर्छ र मान्य बनाउनु सरकारको दायित्व पनि हो। अब अर्को कुरा यहाँ हामीले भन्नुपर्ने, सूर्योदय नगरपालिकाको तर्फबाट भन्नुपर्ने कुरा चाहिँ के पनि लाग्छ जस्तो लाग्छ भने मलाई, अब यो ऐनको कार्यान्वयनको प्रक्रियामा जति व्यवसायहरूले, उद्योगीहरूले माग राख्नु भएको छ, भोलि निश्चित रूपमा हाम्रा उद्योगहरू, हाम्रा व्यवसायीहरू मार्कामा पर्नु भनेको हामी सरकार पनि मार्कामा पर्नु भएको कारणले यसलाई सम्बोधन कुन तरिकाले कति कुराहरूलाई सम्बोधन गर्न सकिन्छ, राखिएका 25वटा मागमध्ये कुन कुन कुरालाई प्राथमिकता राखेर सम्बोधन गर्नुपर्छ, पक्कै पनि तिनै तहको सरकारले यसलाई मान्यता दिन्छ भन्ने मलाई लाग्छ। र स्थानीय सरकार यसको लागि चाहिँ एसोसिएसनसँग भोलिको दिनमा आफ्ना मागहरू पुरा गर्ने हकमा चाहिँ उहाँहरूसँग हामी समन्वय गर्न, सहकार्य गर्न, छलफल गर्न हामी सदैव तयार छौँ भनेर पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।